कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सूचनाको हकको नाममा अत्याधिक खुल्ला छोड्दा सूचनाको दुरुपयोग गर्ने क्रम बढेको बताउनु भएको छ। विराटनगरमा राष्ट्रिय सूचना आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री कार्कीले सूचनाको हकलाई ठिक ढंगले सदुपयोग गर्नुपर्ने बताउनुभयो। यस्तै सूचना आयोगका प्रमुख आयुक्त सुरेश आचार्यले स्वच्छ रूपमा काम गर्नेहरूले डराउनु नपर्ने धारणा राख्नु भएको थियो।
सूचना आयोगका प्रमुख आयुक्त सुरेश आचार्यले गलत नियत राखेर कसैले पनि सूचना माग्न नहुने र सूचना दिनेले पनि सूचना अपडेट भएर बस्नुपर्ने बताउनु भएको छ। आइतबार विराटनगरमा राष्ट्रिय सूचना आयोगले आयोजना गरेको प्रदेश स्तरीय सूचनाको हक सम्बन्धी अन्तर्क्रियामा सम्बोधन गर्दै प्रमुख आयुक्त आचार्यले स्वच्छ र पारदर्शी रूपमा काम गर्नेहरूले डराउनु नपर्ने समेत बताउनुभयो। उहाँले आयोगले अब अनावश्यक सूचना माग्नेसँग पनि छलफल गर्ने र उनीहरूलाई सतर्क गराउने तर्फ लाग्ने जानकारी दिनुभयो।
मैले यो किन भनिराखेको छु भने तपाईले सूचना नदिएको कारणले दण्डित हुने तेस्रो व्यक्ति हुँदैन, महाशाखाको व्यक्ति हुँदैन, अर्को व्यक्ति हुँदैन, दण्डित हुने तपाई हो, कारवाही हुने तपाईमाथि हो। त्यसैले तपाई आफै जिम्मेवार भएर लाग्नुभयो भने सूचनाको प्रक्रिया सहज हुन्छ।
आचार्यले सूचना अधिकारीले आफ्नो दायित्व पूरा नगरे कारवाहीको भागी हुने उल्लेख गर्नुभयो। सो अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सूचनाको हकको नाममा अत्याधिक खुल्ला छोड्दा सूचनाको दुरुपयोग गर्ने क्रम बढेको गुनासो गर्नुभयो। उहाँले सूचनाको हकलाई ठिक ढंगले सदुपयोग गर्नुपर्ने भन्दै संविधानले सूचनाको हक ग्यारेन्टी गरे पनि त्यसलाई सही ढंगले परिचालन गर्नतर्फ लाग्नुपर्ने जिकिर गर्नुभयो।
सूचनाको हक खुल्ला छोडिदिँदा छाडापन पनि देखिएको छ। अब यसलाई कसरी हामीले नियन्त्रण गरेर अगाडि बढ्ने, यो पनि हाम्रो अहिले चुनौती पनि बनेको छ। यी सबै कुराहरूको समुचित एउटा प्रबन्ध गर्नका लागि नै मलाई लाग्छ यो सूचना आयोगको महत्त्वपूर्ण भूमिका हुन्छ।
मुख्यमन्त्री कार्कीले सूचनाको हकले पारदर्शिता र जवाबदेहिता बढ्ने भएकाले यसतर्फ ध्यान दिँदै निश्चित व्यक्तिले मात्र नभई आम समुदायले यसलाई राम्ररी प्रयोग गरेर अघि बढ्नुपर्ने बताउनुभयो।